हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी क्लास 12 कम्पलसरी म्याथमेटिक्सको कोरिलेसन एन्ड रिग्रेसन भन्ने च्याप्टरलाई फुल्ली कभर गर्नेछौँ। केही फर्मुला र केही हिसाब गर्नेछौँ। अलिकति इक्जाममा सोध्ने टाइपको क्वेसनहरू चाहिँ गर्नेछौँ है। ल, सबभन्दा पहिला सुरुवात गरौँ। कोरिलेसन भनेको के हो? अब यसको डेफिनेसन इक्जाममा प्रायः सोधेको हुन्न, तर पनि सिम्पली बुझौँ है। कोरिलेसन भनेको रिलेटेडनेस अफ भेरिएबल्स भन्नुको मतलब कुनै पनि दुईवटा डाटाहरू के, जस्तै मानौँ होइन, जस्तै मेरो म्याथमा आउने नम्बर र अरू कुनै अकाउन्टमा आउने नम्बरको जुन रिलेसन छ नि, त्यो रिलेसन यदि रिलेसन हुन्छ भने त्यो दुइटाको रिलेसनलाई हामी कोरिलेसन भनेर भन्छौँ। जस्तै बादल लाग्ने सम्भावना र पानी पर्ने सम्भावनाको दुइटाको रिलेसन हुनसक्छ केही म्याथमेटिकल रिलेसन, त्यसलाई हामी यदि त्यस्तो छ भने त्यसलाई हामी कोरिलेसन भनेर भन्छौँ। यसलाई के भन्छौँ त भन्दाखेरिमा when the change in one variable is associated with the change in another variable then they are said to be in correlation भनेर भन्छौँ क्या। एउटा भेरिएबलमा चेन्ज आयो भने अर्को भेरिएबलमा पनि चेन्ज आउँछ भने हामी त्यसलाई कोरिलेसन भन्छौँ। यो सिम्पल मिनिङ हो होइन। त्यसै गरी रिग्रेसन लाइन्सको बारेमा पढ्नुपर्छ होइन। रिग्रेसनको आफ्नो मिनिङ चाहिँ ब्याक टु ओरिजिनल भ्यालु भन्ने हुन्छ है। भन्न खोजेको अब यसको मिनिङ केही जानिराख्नु पर्दैन होइन। रिग्रेसन लाइन्स भनेका चाहिँ के हुन् भन्यो भने कुनै पनि दुइटाको रिलेसनसिपलाई लाइनमा देखाउन सक्यौँ हामीले, म्याथमेटिकल लाइनहरू हुन्छ नि त्यसमा देखायौँ भने ती दुईवटा लाइनहरू दुईवटा लाइन बन्छन् है। दुईवटा लाइन बन्छन् भने ती लाइन्सहरूलाई हामी रिग्रेसन लाइन्स भनेर भन्छौँ। यति बुझिराख्दा राम्रो। योभन्दा इम्पोर्टेन्ट त यसको लागि त यो च्याप्टरमा फर्मुला हुन्छ है। सबभन्दा पहिला अब हामीले कोरिलेसन दुईवटा प्रकारले मेजर गर्न सकिन्छ है। यसमा चाहिँ हामी कार्ल पियर्सन मेथड भन्ने छ, सबभन्दा पहिलो र इम्पोर्टेन्ट, इक्जाममा धेरै सोधिन्छ है प्रायः। अब सोधिन्छ भन्दा पनि हामीले प्रायः यही मेथड युज गर्छौँ यदि तोकेन भने है। अब यसका फर्मुलाहरू हेरौँ। कार्ल पियर्सन मेथडमा कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा कोरिलेसन कोफिसियन्टलाई स्मल आरले जनाउँछन्। त्यसको फर्मुला भनेको यो हो। यो सबै मेमोराइज हुनुपर्छ। इम्पोर्टेन्ट फर्मुला यही नै हो है। त्यही भएर मैले यसलाई सुरुमा लेखाएको छु। एकदमै महत्त्वपूर्ण, इक्जाममा यही नै युज गर्ने हो। यसलाई चाहिँ n summation x y minus summation x into summation y अनि अन्डररुटभित्र अपनमा है, अपनमा अन्डररुटभित्र n summation x square minus summation एक्सको whole square अनि अन्डररुटभित्र फेरि अनि त्यसपछि n summation y square minus summation वाइको होल स्क्वायर। यो फर्मुला हो, इम्पोर्टेन्ट फर्मुला हो। यो फर्मुला चाहिँ सबैले याद गर्नुपर्छ। अनि त्यसैसँग अप्सनल फर्मुला हो। अप्सनल फर्मुला यो हो। अब याद गरे पनि भयो मन छ भने है, नगरे पनि ठिक छ, यो युज हुँदैन प्रायः। अब हामीसँग यदि मिन दिएको छ, भन्न खोजेको एक्स र वाइको मिन दिएको छ, यहाँ एक्स र वाइ भनेका दुईवटा भेरिएबल हुन् है। अब यहाँभन्दा पहिला हामीले 11 कक्षामा अनि त्योभन्दा पहिला चाहिँ एउटैको मिन क्यालकुलेट गर्थ्यौँ होइन, त्यसपछि स्ट्यान्डर्ड डेभिएसनहरू क्यालकुलेट गर्थ्यौँ, त्यो सेन्ट्रल टेन्डेन्सीहरू क्यालकुलेट गर्थ्यौँ नि है। अब योमा चाहिँ हामीले कोरिलेसन क्यालकुलेट गर्दा दुईवटा भेरिएबल हुन्छन् होइन। अनि त्यसै गरी कहिलेकाहीँ एमसिक्यू टाइपमा सोधेको क्वेसन हो योवाला क्वेसन भन्दा पनि यो फर्मुला हो, यसलाई चाहिँ सोध्न सक्छ। यो आर भनेको चाहिँ equal to covariance of x comma y अनि अन्डररुटभित्र अपनमा var x into var y। यामा भार भनेको चाहिँ भेरिएन्स हो है, variance of x into variance of y भनेको है। यो फर्मुला मेमोराइज गर्दा राम्रो, इम्पोर्टेन्ट चाहिँ फर्मुला यो छ। अनि त्यसै गरी अब यो च्याप्टर पढिरहँदाखेरि कोरिलेसन कोफिसियन्ट जुन आर हुन्छ नि, त्यो आरलाई चाहिँ हामीले स्मल आरलाई जनाउँछौँ। त्यसको भ्यालु चाहिँ इम्पोर्टेन्ट है। यो एक नम्बरमा सोध्न सक्छ अथवा चाहिँ डेफिनेसन टाइपले अथवा क्वेसन अनि त्यसपछि एमसिक्यूमा यो सोध्न सक्छ है। यो कुरालाई आरको भ्यालु जहिले पनि -1 भन्दा ठुलो हुन्छ, भन्नुको मतलब -1 अथवा -1 भन्दा ठुलो हुन्छ र 1 अथवा 1 भन्दा चाहिँ सानो हुन्छ है। जहिले पनि यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। अनि त्यसै गरी अब यदि आरको भ्यालु +1 अथवा -1 आयो भने त्यस्तो कन्डिसनलाई हामी पर्फेक्ट कोरिलेसन भनेर भन्छौँ। कहिलेकाहीँ इन्टरप्रिट the result भनेर भन्छ है क्वेसन एन्सर निकालिसकेपछि। त्यो भएर त्यतिखेर यदि 1 अथवा +-1 आयो भने हामी पर्फेक्ट कोरिलेसन भन्छौँ। अनि आर बराबर 0 आयो भने, 0 रेयर आउँछ है, प्रायः जस्तो आउँदैन, आयो भनेपछि त्यसैमा नो कोरिलेसन हुन्छ। अनि आर भनेको चाहिँ यदि ±0.5देखि 0.99सम्म आयो भनेपछि त्यसलाई हामी के भन्छौँ? स्ट्रङ कोरिलेसन भन्छौँ होइन। कसैले यसलाई 0.7बाट अथवा 0.699बाट पनि क्यालकुलेट गरे हुन्छन्। अब जसरी अब बुकमा जसरी रेन्ज दिएको हुन्छ त्यही अनुसार है। ल, अनि त्यसमा चाहिँ यदि चाहिँ 0.5भन्दा सानो आयो भनेपछि आरको भ्यालु चाहिँ हामी के गर्छौँ, त्यसलाई विक कोरिलेसन भन्छौँ। अनि त्यसपछि यदि प्लसमा आयो भनेपछि त्यसलाई पोजिटिभ कोरिलेसन भन्छौँ, यदि माइनसमा आयो भने त्यसलाई नेगेटिभ कोरिलेसन भन्छौँ। यसलाई यति नै है। त्यसै गरी मसँग छ फर्मुला फर रिग्रेसन है। अब रिग्रेसनमा इम्पोर्टेन्ट फर्मुला हुन्, मैले दुइटै च्याप्टर, यी फरक फरक च्याप्टर हुन् है, फरक फरक च्याप्टर हुन्, तर मैले दुइटैमा कम्बाइन गरेँ किनकि एक्जाममा पनि कम्बाइन्ड तरिकाले सोधेको पाइन्छ है प्रायः धेरैमा। अब रिग्रेसन कोफिसियन्ट भनेको के हो भन्छौँ भने रिग्रेसन कोफिसियन्टहरू दुईवटा हुन्छन्, त्यसमध्ये बिएक्सवाई हुन्छ एउटा रिग्रेसन कोफिसियन्ट है। त्यसको फर्मुला यस्तो छ, फर्मुला याद गर्न सजिलो छ। कोरिलेसनको फर्मुला याद छ भने माथि सेम टु सेम छ, अनि यहाँ मलाई फर्मुला रिग्रेसन कोफिसियन्ट के को चाहियो, एक्स वाई चाहियो हो नि, भन्नुको मतलब वाई पछाडि छ भने वाईलाई चाहिँ अपनमा राख्ने, यो वाईवाला टर्म है। अब कोरिलेसनको फर्मुलामा के थियो, दुईवटा थियो नि है, एउटा एक्सवाला थियो अन्डररुटभित्र अनि एउटा वाईवाला थियो। यहाँ एक्स वाई छ भने यहाँ अपनमा चाहिँ वाईवाला राख्ने, माथि सेम टु सेम। यदि कोरिलेसनको फर्मुला याद छ भने तल अन्डररुटभित्र एक्सवाला हटाइदिने बिएक्सवाईको लागि है। अनि बिवाइएक्सको लागि पनि सेम, यो एक्स पछाडि छ भन्नुको मतलब अन्डररुटभित्र तल चाहिँ एक्सवाला आउँछ, सम एनभित्र के अरे N summation x square minus summation एक्सको whole square, यो चाहिँ आउँछ, यो मात्रै आउँछ है, अर्को आउँदैन। कोरिलेसनको फर्मुलाको सेम टु सेम छ नि है, यसभित्र यहाँमा चाहिँ यदि अन्डररुटभित्र अनि यो वाला टर्म थप्यो भने कोरिलेसन बन्थ्यो होला। अनि यहाँ चाहिँ बुझ्ने के भन्यो भने अन एन एभरेज माथि चाहिँ सेम छ कोरिलेसनको जस्तै, अनि यो पछाडि जे छ त्यही चाहिँ तल आउँछ रुटभित्रमा, ठिक छ। ल, यो कोरिलेसन कोफिसियन्टको फर्मुला पनि याद गर्नुपर्छ, यो एकदमै इम्पोर्टेन्ट है। यो प्रायः दुईवटा कुरा, कोरिलेसनको आरको फर्मुला अनि कोफिसियन्टको फर्मुला एकदमै महत्त्वपूर्ण। अनि त्यसपछि अप्सनल फर्मुला छन्, यदि क्वेसनलाई सर्ट क्वेसनमा अनि त्यसपछिदेखि लिएर कहिलेकाहीँ एमसिक्यूमा यस्तो फर्मुला युज गर्नलाई दिएको हुन्छ है यो। अनि बिवाइएक्स भनेको चाहिँ के हो, R into sigma Y upon sigma X है। यो भनेको चाहिँ यसलाई कसरी बुझौँ भन्यो भने दुईवटा तरिकाले। एउटा तरिका सबभन्दा पहिलो भनेको यो सिग्मा भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो है, क्वेसनले दिन सक्छ। यसमा पनि सिमिलर हो, बिवाइएक्स छ भनेपछि सिग्मा why माथि एक्स तल, ठिक छ, अरू सेम छ। यसमा पनि एक्सवाई चाहिएको छ, सिग्मा एक्स माथि सिग्मा why तल, यो चाहिँ ख्याल गर्नु, यो फर्मुला पनि याद हुनुपर्छ। आर चाहिँ मल्टिप्लाईमा छ। अनि आरको भ्यालु यसरी पनि क्यालकुलेट गर्न सकिन्छ, यदि मलाई रिग्रेसन कोफिसियन्टहरू दिएको छ भने यो फर्मुला हुन्छ। अनि एउटा कुरा जहिले पनि ख्याल गर्नुपर्छ, साइन जो हुन्छ नि यिनीहरूको आरको साइन अनि त्यसपछि र बिएक्सवाई र बिवाइएक्सको साइन जहिले पनि एउटै हुन्छ, यिनीहरू तिनटै प्लसमा हुन्छन् कि त तिनवटै माइनसमा हुन्छन्। अनि त्यसै गरी छ रिग्रेसन लाइन्सहरूको बारेमा है। अब रिग्रेसन लाइन्स भनेको इक्वेसन हुन्छ, केही हुन्न होइन। हामीलाई यदि बिएक्सवाई र बिवाइएक्सको भ्यालु निकाल्न आउँछ भने रिग्रेसन लाइन्सहरू पनि इजिली आउँछन्। यसमा चाहिँ हेरौँ है, अब regression line of X on Y भन्यो भने एक्सवाला अगाडि आउँछ, X minus X bar equal to BXY। अब यसमा पनि एक्सवाई आउँछ है। एक्स अन why छ भने यहाँ एक्सवाई, why on x छ भने यहाँ वाइएक्स, यति हो फरक। अनि यहाँ अगाडि वाइ छ भने यहाँ अगाडि वाइवाला आउँछ, एक्स अगाडि छ भने एक्सवाला आउँछ, सिम्पल आइडिया। यो एक्सवाला अगाडि छ एक्सवाला यहाँ आउँछ, अनि त्यसपछि वाइ अगाडि छ यहाँ वाइवाला आउँछ, अनि बाँकीको चाहिँ पछाडि जाने हो। अनि यो चाहिँ त्यही अनुसार युज हुन्छ, ठिक छ। ल अब केही हिसाब गर्छौँ है। अब मसँग यहाँ एउटा सानो क्वेसन छ है। अब इक्जाममा यस्तै टाइपले सोध्न सक्छ, कहिलेकाहीँ एक्स why भनेर तोकेर पनि दिएको हुनसक्छ, कहिलेकाहीँ नतोकेर पनि दिएको हुनसक्छ है। टेबलमा दिएको हुन्छ, प्रायः क्वेसनहरू यस्तै टाइपले आउँछ होइन। अब यसैबाट हामीले के गर्छौँ, अब कहिलेकाहीँ एक्स why भनेर नलेखेको पनि हुनसक्छ। जस्तै मैले यहाँ इक्जाम्पलको लागि लेख्दा छु, अब कहिलेकाहीँ नदिएको भएको बेला चाहिँ जस्तै वेट दिएको हुनसक्छ, हाइट दिएको हुनसक्छ, जे पनि दिएको हुन्छ, कुनै भेरिएबल दिएको हुन्छ, हामीले लेट गर्नुपर्छ पहिलोलाई एक्स दोस्रोलाई वाइ, सजिलो हुन्छ है। अब यसको लागि टेबल बनाउनु पर्छ। मैले टेबल बनाएँ है। अब टेबल भनेर नलेख्नु होला, तर मैले टेबल बनाएँ। टेबल चाहिँ म कोर्छु है पहिला, हो यसरी है। यसरी अब टेबलमा जहिले पनि अब यदि क्वेसनमा यदि यो रिलेटेड क्वेसन आयो, कोरिलेसन कोफिसियन्ट निकाल अथवा रिग्रेसन लाइन्सहरू निकाल भन्यो भने हामीले केही गर्नु पर्दैन, यति सम्झिने मलाई एक्स र वाइ क्वेसनले दिएको हुन्छ, मलाई चाहिने के हो भन्यो भने एउटा एक्स स्क्वायर why square र एक्स why तिनवटा कोलम थप्नुपर्छ। एक्स चाहियो वाइ चाहियो छँदैछ, एक्स why चाहियो, एक्स स्क्वायर चाहियो, why square चाहियो। अब यहाँ एक्स स्क्वायर why square कहाँबाट निकाल्ने भन्यो भने एक्स इन्टु why गऱ्यो भने एक्स why आउँछ, एक्सको स्क्वायर गरेर यहाँ राख्ने, वाइको स्क्वायर गरेर यहाँ राख्ने। जस्तै मैले यहाँ राखेँ है, एक्स इन्टु why गऱ्यो भने 25 10, अनि यो 25 5 को स्क्वायर, 2 को स्क्वायर चाहिँ 4। यसरी राखिदिने। 7 इन्टु 3 गऱ्यो भने 21, अनि त्यसपछि 7 को स्क्वायर 49, 3 को स्क्वायर 9। यसरी चाहिँ सबै टेबल भर्ने है। ल, यसरी टेबलमा क्यालकुलेट गर्ने, सबै कुरा दिएको हुन्छ टेबलमा। अब यो एक्स र वाइको भ्यालु दिएको हुन्छ होइन, को उहरू, अनि यसबाट भ्यालु निकाल्ने। अब कसै एउटा कुरा भन्छु यहाँनिर है, अब यो एक्स वाइलाई कसैले अन्तिममा राखेका हुन सक्छन्, यसलाई जसरी पनि एरेन्ज गरे हुन्छ है। जस्तै एक्स स्क्वायर यहाँ लेखेर, वाइ स्क्वायर यहाँ लेखेर, अनि त्यसपछि एक्स वाइलाई अन्तिमको कोलममा राख्छन्, यसलाई जसरी एरेन्ज गर्दा पनि हुन्छ, यो कुरा चाहिँ हो। अब हामीले यो क्यालकुलेट गरिसकेपछि यतिबाट हामी सबै हिसाब गर्छौँ, कोरिलेसन निकाल्छौँ, रिग्रेसन कोफिसियन्टहरू निकाल्छौँ, त्यसपछिदेखि लिएर रिग्रेसन लाइन्सहरू निकाल्छौँ होइन। अब यति कुरा हो, यति जान्यो भने अब हामीले यस सबैको समेसन निकाल्नुपर्छ, टोटल क्या। यसको टोटल भनेको यसको टोटल के आउँछ, समेसन वाइ स्क्वायर आउँछ होइन। अनि यसको टोटल चाहिँ समेसन एक्स स्क्वायर आउँछ, यसको टोटल चाहिँ समेसन एक्स वाइ आउँछ होइन, यसको टोटल चाहिँ समेसन वाइ आउँछ, यसको टोटल चाहिँ समेसन एक्स आउँछ। सबैको टोटल हामीले निकाल्छौँ। र यो टोटल कहाँबाट निकाल्छौँ भन्यो भने यिनीहरू जोड्छौँ, जोड्यो भने त टोटल आउने हो होइन। अब जोडेर राखौँ है यसलाई। ल, मैले सबैलाई जोडेर राखेँ है। अब हामीले यो टेबलबाट के के निकाल्ने भन्यो भने हामीले आर निकाल्नुपर्छ सबभन्दा पहिला। अब क्वेसनले जे सोध्यो त्यही निकाल्ने हो एक्जाममा त। अब आर निकाल्नको लागि हामीसँग सबै छ के। आरको फर्मुला के हो भन्छौँ भने अब यहाँनिर यान थप्नुपर्छ है। यान के हो भन्छौँ भने यान भनेको नम्बर अफ आइटम्स अथवा नम्बर अफ टर्म्स हो है। अब ध्यान दिनुपर्ने यहाँनिर टर्म्स भन्दा पनि यहाँ नम्बर अफ भेरिएबल्सको कुरा गरौँ, भेरिएबल्स होइन। यहाँ हेरौँ, 1 2 3 4 5, पाँचवटा आइटम छन् भन्यो भने यहाँ 5 लेख्छु क्या मैले। यहाँ जस्तै यहाँबाट पनि गिन्न सकिन्छ, एउटै हो है। कतिवटा छन् यहाँमा डाटाहरू भन्ने कुरा हो है, ठिक छ। ल, मैले यहाँनिर यसलाई यसरी राखिदिएँ है। ल, यहाँनिर कतिवटा छन् भन्ने कुरा हामीले क्यालकुलेट गर्ने हो है योबाट चाहिँ। अनि अब यानको फर्मुला राख्छौँ हामी। आरको फर्मुला के हो? आर भनेको N summation XY minus summation X into summation Y अपनमा रुटभित्र N summation X square minus summation Y, sorry summation एक्सको square, अनि त्यसपछि रुटभित्र N summation Y square minus summation वाइको स्क्वायर। अब यहाँ यति कुरा भन्छु क्या म एउटा कुरा। अब हामीसँग माथि सबै कुरा छ कि नै यहाँ हेर त, एनको भ्यालु छ, समेसन एक्सवाई भनेको भ्यालु छ, अनि समेसन वाइको भ्यालु छ, समेसन वाइ स्क्वायरको सरी समेसन वाइ स्क्वायरको भ्यालु छ। अनि यहाँ फर्मुलाबाट, यहाँ टेबलबाट फर्मुलामा जति छ त्यति भ्यालु राख्ने अनि क्यालकुलेट गरिदिने। अब मैले यहाँ भ्यालु राखेन है, भनिसकेँ मैले। यहाँ समेसन why छ, यहाँ समेसन why छ, यसको यहाँ चाहिँ समेसन वाइको सट्टामा 20 राखिदिने अनि 20को स्क्वायर गर्ने, यहाँ चाहिँ वाइ स्क्वायरको यसको भ्यालु यहाँ राखिदिने, एन बनेको 5 छँदैछ। यति भ्यालु राखेर क्यालकुलेट गर्न चाहिँ जान्नु पर्यो, यो फर्मुला हो। अब आरको भ्यालु यसरी निकाल्न सकिन्छ, सिम्पली बुझ्ने, आर भनेको चाहिँ जहिले पनि -1 भन्दा ठुलो, 1 भन्दा सानो आउनुपर्छ। यसरी चाहिँ हामी आर निकाल्छौँ। अब त्यसै गरी हामीले यसैबाट यहीँबाट बिएक्सवाई र बिवाइएक्सको भ्यालु पनि निकाल्न सक्छौँ। अब बिएक्सवाईको फर्मुला हामीलाई थाहा छ। बिएक्सवाई भनेको चाहिँ के हो भन्यो भने N summation X Y minus summation X into summation Y अपनमा चाहिँ अनि वाइको वाला हो नि होइन, N summation Y square minus summation वाइको होल स्क्वायर, यही हो नि। अब सबै कुरा दिएको छ क्या, एक्स why आएको छ, वाइ स्क्वायर आएको छ, एक्स स्क्वायर आएको छ, अनि यहाँ वाइ आएको छ। जे जे चाहियो त्यो भ्यालुलाई पुट गर्ने, यसको भ्यालु आइहाल्छ, इजिली आउँछ। अनि त्यसै गरी बिएक्सवाई पछि बिवाइएक्सको भ्यालु पनि यहाँबाट इजिली आउँछ, इजिली आउँछ। अब यी दुईवटा भ्यालु पनि क्यालकुलेट गर्न सक्छौँ यहीबाट है, यहाँमा राख्न त सकिन्छ होइन, जसले पनि सिक्छ सक्छ, त्यो त सानो क्लासको बच्चाहरूले पनि गर्न सक्ने कुरा हो होइन। मैले त्यही भएर यो गरिनँ, यति कुरा थाहा पाए भएको कसरी निकाल्ने भन्ने कुरा है। अब यो बिएक्सवाईको भ्यालु पनि आउँछ, बिएक्सवाईको भ्यालु पनि आउँछ। अब यति आइसकेपछि हामीले रिग्रेसन कोफिसियन्ट निकाल्न पनि जान्नु, रिग्रेसन कोफिसियन्ट पनि निकाल्न जान्यौँ, ठिक छ। अब रिग्रेसन लाइन्स कसरी निकाल्ने? अब रिग्रेसन लाइन्सको फर्मुलामै छ है। Regression line of X on वाइको फर्मुलामा के छ भन्यो भने यसमा चाहिँ के हुन्छ, यसको एक्स अन वाइको रिग्रेसन लाइन के हुन्छ भन्यो भने X minus X bar equal to BXY into Y minus Y bar हो। अब यसमा हामीले बिएक्सवाई निकाल्छौँ पहिला सुरुमा, यदि रिग्रेसन लाइन अथवा रिग्रेसन इक्वेसन निकाल भनेको छ भने होइन, निकाल्छौँ। निकालिसकेपछि अनि अब यो अनि भ्यालु पुट गरिदिन्छौँ। अब यहाँमा एक्स बार कहाँबाट आउला भनौँला होइन। एक्स बार भनेको त यही फर्मुला होइन, समेसन एक्स अपन एन, यही फर्मुला हो। हामी यसलाई चाहिँ यो फर्मुला लगाउँछौँ, एक्स बार निकाल्छौँ। अनि त्यसपछि वाइ बारको लागि पनि समेसन why upon an निकाल्छौँ। हामीसँग समेसन why छँदैछ, समेसन एक्स पनि छँदैछ, यो निकाल्छौँ। अनि निकालेर यसमा पुट गर्छौँ, डाइरेक्टली इक्वेसन पनि आउँछ। अब क्वेसनले इक्जाममा कसरी सोध्छ भन्ने कुरा हो है। क्वेसनले इक्जाममा अब रिग्रेसन इक्वेसन निकाल, रिग्रेसन लाइन निकाल भन्दैन। अब क्वेसनले इक्जाममा अब यसरी सोध्छ। एउटा क्वेसन लेखेँ मैले, अब यहीँबाट लेखेँ है मैले, माने मैले माथि टुप्पामा लेखेको छु यो वेट हो, यो हाइट हो भनेर है। अब क्वेसनले के सोध्छ भने what is the value of, ल मानौँ एकछिनको लागि हाइट भने है, height WHEN when x equal to, x नभनौँ यहाँ, height when weight equal to 18 भने ल मैले क्वेसन लेखेँ, किनकि यहाँ वेट भनेको छ नि है। क्वेसनले एक्जाममा एक्स why भन्दैन, प्रायः जस्तो यसै क्वान्टिटीमा दिन्छ। अब क्वेसनले यसरी सोध्छ। अब यतिखेर के गर्ने त? हामीले पहिला सुरुमा त रिग्रेसन इक्वेसनको कुरा हो भनेर थाहा पाइहाल्नु, यो क्वेसन रिग्रेसन इक्वेसन निकाल्नुपर्ने कुरा हो भनेर थाहा पाइहाल्नु। अब हामीले कुन रिग्रेसन इक्वेसन निकाल्ने भन्ने कुरा हो क्या समस्या। हामीलाई के चाहियो? What is the value of height when weight is 18 भनेको छ है। अब है क्वेसनले यस्तो भनेको छ होइन। यस्तो भनिसकेपछि अब सुरुमा बुझ्नु पऱ्यो क्या, यो हाइट भनेको के हो? माथि हेरौँ है, माथि टेबलमा एक्स हो नि हाइट भनेको होइन, र वेट भनेको के हो? वेट भनेको के हो? वाइ हो, सरी वेट भनेको एक्स हो, हाइट भनेको वाइ हो है। अब यति भइसकेपछि अब क्वेसनले हामीले के फाइन्ड गर्नु छ भनेर थाहा पाउनु पऱ्यो क्या। हामीलाई निकाल्नुपर्ने हाइट हो, हाइट भनेको चाहिँ वाइ हो नि है, हाइट भनेको त वाइ हो भन्यो भने अब यहाँ 18 भनेको त एक्सको भ्यालु होइन नि, वेट भनेको एक्स हो। अब क्वेसनलाई दिएको के निकाल्न भनेको छ त्यसलाई अगाडि राख्ने क्या। मैले भन्नुको मतलब के हो भने क्वेसनले वाइको भ्यालु निकाल भनेको छ, मतलब हाइट निकाल भनेको छ नि, भन्नुको मतलब why on एक्सवालामा इक्वेसन निकाल्ने। Why on एक्सवाला इक्वेसन भनेको के हो थाहा छ होइन हामीलाई? वाइ माइनस why बार बराबर चाहिँ BYX into x minus x bar हो नि होइन, यो हो। भनेपछि अब यहाँ वाइको यो त एक्सको भ्यालु हो नि होइन। अब यहाँमा एक्सको भ्यालु पुट गर्ने क्या, अरू सबै निकाले हुन्छौँ हामीले होइन, अरू सबै बिवाइएक्स निकाले हुन्छौँ, अनि वाइ बार निकाले हुन्छौँ, एक्स निकाले, एक्सको भ्यालु त क्वेसनले दिएको छ 18, अनि एक्स बार निकाले हुन्छौँ, सबै भ्यालु पुट गर्ने, लास्टमा वाइको भ्यालु आउँछ, why equal to something आउँछ हो। यसरी बुझ्ने, इक्जाममा झुक्क्याउँछ क्वेसनले, जेको भ्यालु निकाल्नु छ त्यसलाई अगाडि राख्ने अन बाँकीको। जस्तै मलाई यदि यहाँ यही क्वेसनमा फेरि के भनेको थियो, जस्तै WHAT is के भनेको छ, मैले हाइट भने होइन, weight when, what is weight when height is ल मैले 10 भने होइन। अब क्वेसनले के दिएको छ, यो वेट भनेको एक्स हो, हाइट भनेको वाइ हो नि होइन। अब निकाल्नु पर्ने के हो, एक्स निकाल्नु पर्ने भनेपछि अगाडि मैले एक्स राख्छु, अन बाँकीको पछाडि दिएको होला वाइ। अब म अन why, अब मलाई थाहा छ कि एक्स अन वाइको इक्वेसन के हो भनेर। अब यसै बुझ्न जान्दैनन् विद्यार्थीहरू के भन्यो भने कुन इक्वेसनमा मैले पुट गर्ने भ्यालु, यदि अगाडि क्वेसनले के निकाल्न भनेको छ त्यसलाई चाहिँ अगाडि राख्ने। यदि एक्स निकाल्न छ भनेको छ भने चाहिँ एक्स अन why, यदि वाइ निकाल भनेको छ भने why on x. यति कुरा जान्यो भने इक्जाममा 5 मार्क्स, लगभग लगभग 5 मार्क्स भनौँ है, लगभग लगभग 5 मार्क्स स्योर हो है। अनि यसमा चाहिँ एउटा अर्को मेथड पनि छ, के को लागि भन्यो भने कोरिलेसन निकाल्नको लागि, जसलाई स्पियर्सम्यान मेथड पनि भन्छ होइन। हामीले यो पढेको चाहिँ पियर्सन मेथड हो, कार्ल पियर्सन भन्ने मान्छेले पत्ता लगाएको हुनाले। अनि अर्को चाहिँ ऱ्याङ्क मेथड पनि भन्छ, त्यो पनि हामी गर्छौँ है। अब मसँग यहाँ ऱ्याङ्क मेथडको पनि केही फर्मुलाहरू छन् है। सबभन्दा पहिला ऱ्याङ्क मेथडका फर्मुला जान्नुपर्छ हामीले जहिले पनि है। ल अब फर्मुला हेरौँ सुरुमा, फर्मुला हेरेर केही बुझिन्न है यसमा, पहिला हिसाब गऱ्यो भने अनि बल्ल थाहा हुन्छ, ठिक छ। अब ऱ्याङ्कको कोरिलेसनमा ऱ्याङ्क मेथडबाट कोरिलेसन निकाल भनेको छ अथवा स्पियरम्यान मेथडबाट कोरिलेसन निकाल भनेको छ भने हामीले यो फर्मुला बुझ्नुपर्छ। अब यसमा हामीले अघिको फर्मुला, अघिको मेथडमा के गरेका थियौँ, आर भनेको आर कोफिसियन्ट होइन, सरी कोरिलेसन कोफिसियन्टलाई हामीले स्मल are भनेको थियौँ, यसमा चाहिँ क्यापिटल आर भन्ने, ठिक छ। फर्मुला भनेको 1 minus 6 summation D square minus sorry अपनमा an अनि एन स्क्वायर माइनस 1।
हैन। अनि त्यसपछि अर्को फर्मुला पनि छ 1 minus 6 summation D square minus M one अनि ब्राकेटमा चाहिँ M one square minus 1 अनि अपनमा 12, त्यसपछि एम टूको त्यस्तै अनि अपनमा चाहिँ फेरि यस्तै, ठिक छ। ल यो भनेको चाहिँ बेसिक फर्मुला हुन्। यसमा एमको मिनिङ के, डीको मिनिङ के भन्ने कुरा हामी सोलुसन गर्दाखेरि नै बुझ्छौँ, ठिक छ। ल अब यो मेथडमा हामी के गर्छौँ भन्यो भने क्वेसनले डाटा दिएको हुन्छ हैन, अथवा क्वेसनले डाटा दिएको हुन्छ। अब यहाँ एक्स देला वाइ देला मतलबै भएन हैन। हामीले यी डाटाहरूलाई ऱ्याङ्किङ गर्नुपर्छ। ऱ्याङ्किङ गर्नुपर्छ भन्नुको मतलब हेरौँ है, अब क्वेसनले दिएको डाटालाई तलमाथि नसार्नु है, यो मेथडमा सार्न पाइँदैन किनकि गल्ती हुन्छ तलमाथि सार्यो भने। अब मैले यहाँ टेबल बनाउँछु सुरुमा है, टेबल बनाउँछु त्यसपछि मात्र यसको क्यालकुलेसन गरौँला, ठिक छ। अब है मैले यसलाई टेबलमा राखेको छु है। अब टेबलमा यसमा के के चाहिने भन्ने कुरा जहिले पनि नबिर्सिने। क्वेसनले एक्स why दिएको हुन्छ अनि कुनै भेरिएबल दिएको हुन्छ, वेट र हाइट जे पनि दिएको हुनसक्छ अथवा चाहिँ नम्बरहरू दिएको हुनसक्छ हैन। अब अर्को कुरा अहिले भन्छु म एकछिनमा, तर यो बुझ्नु। अब जे दिएको छ त्यसलाई टेबलबाट जस्ताको जस्तै यसरी सार्नु। पहिला एक्स दिएको छ, एस, यसमा पी दिएको छ, पी लेखेँ मैले, एस लेखेँ, जस्ताको तस्तै सारेँ। यसमा के चाहिन्छ, आर वान चाहिन्छ, भन्नुको मतलब ऱ्याङ्क अफ फर्स्ट, पहिलोलाई ऱ्याङ्किङ गर्ने, दोस्रोको पनि ऱ्याङ्किङ, यो भनेको पीको ऱ्याङ्किङ हो, यो भनेको एसको ऱ्याङ्किङ हो। त्यसपछि R one minus R two, यहाँ डी थियो नि है फर्मुलामा, यो डी भनेको R one minus R two हो, तर फर्मुलामा त डी स्क्वायर छ भने हामीलाई डीको स्क्वायर गर्ने हो, यति हो चाहिने, योभन्दा बाहेक केही पनि चाहिँदैन है मेथड, त्यो उसमा ख्याल गर्नुपर्छ यो कुरा, यसमा केही पनि चाहिँदैन। अब यति गरिसकेपछि अब ऱ्याङ्किङ गर्नु पऱ्यो क्या। अब ऱ्याङ्किङ गर्दाखेरि अब ध्यान दिने है, अब वानबाटै सुरु गर्ने। अब ऱ्याङ्किङ गर्दा अब यो पीलाई हेर्ने, पीमा सबभन्दा सानो को छ, पीमा सबैभन्दा सानो को छ भन्छौँ भने अब यहाँ हेरौँ है, पीमा सबैभन्दा सानो ऱ्याङ्किङ गरेर जाने 1 2, अथवा यसलाई दुई तरिकाले ऱ्याङ्किङ गर्न सकिन्छ है। सबैभन्दा सानोबाट ऱ्याङ्किङ गर्दा पनि भयो, अर्को कुरा पनि भन्छु है म, सबैभन्दा ठुलोबाट ऱ्याङ्किङ गर्दा पनि भयो, यसमा केही मतलब भएन है। जस्तै मैले ठुलोबाट गरेँ भने दुइटैलाई ठुलोबाट ऱ्याङ्किङ गर्ने, सबभन्दा ठुलो 1 नम्बरमा राख्छु भने पनि ठिक छ, अथवा म सबभन्दा सानो चाहिँ 1 नम्बरमा राख्छु भने पनि ठिक छ। अब मैले क्वेसनमा एकछिनको लागि ठुलोबाट ऱ्याङ्किङ गरेँ है। अब यहाँ हेर्नुहोस् त, सबभन्दा यो लाइनमा हेर है, सबभन्दा ठुलो 18 छ भन्यो भने मैले यसलाई 1 भने, ठुलोबाट सानो लग्ने क्या, ठिक छ, जसो लगे पनि भयो है, ठुलोबाट सानो, सानोबाट ठुलो, ठिक छ। मैले भनिहालेँ फेरि पनि, यसलाई मैले 18 भनेको सबभन्दा ठुलो छ, 1 गर्छु भने, अनि त्यसपछि 16 सेकेन्डमा सानो छ, 2 गर्छु भने, ठिक छ। अनि त्यसपछि 14 छ, यसलाई मैले 3 गर्छु भने, ठिक छ। अनि त्यसै गरी चाहिँ मैले 4 नम्बरमा राख्दाखेरि, 4 नम्बरमा हेर्दै जाँदाखेरि यहाँ त्यसपछि 12 छ होइन, 12 छ भने मैले यसलाई 4 गर्छु भने, त्यसपछि 12 पछि 5 नम्बरमा चाहिँ 10 छ होइन, 10 छ। अनि त्यसपछि 6 नम्बरमा को छ, 10 पछि 9 छ, 6, त्यसपछि 7 नम्बरमा को छ, 8 छ, अनि त्यसपछि यो 6 चाहिँ 9 नम्बरमा छ, सरी गल्ती भएर 1 2 3 4 5 अनि 6 7, यो चाहिँ 8 है, सरी 9 भने मैले यहाँ 8 हुन्छ है, यो 6 भनेको 8 नम्बरमा छ। ल हो, यसरी चाहिँ के गर्छौँ हामी, यसलाई ऱ्याङ्किङ गर्छौँ, इजिली ऱ्याङ्किङ गर्न सकिन्छ। अब मैले भने अर्डर जुन राख्दा पनि हुन्छ, ठुलोबाट सानो, सानोबाट ठुलो, जुन राखे पनि एउटै हो है। ल अब मैले यसलाई पनि अर्डरिङ गर्छु र R one minus R two राख्छु है एकछिनमा। ल मैले यहाँ आर टूलाई पनि ऱ्याङ्किङ गरेको छु। अब अर्को कुरा भनिदिन्छु है, यसलाई ठुलो ठुलो ठुलोदेखि सानो अर्डरमा अनि यसलाई चाहिँ सानोदेखि ठुलो अर्डरमा लेख्न पाइँदैन है। दुइटैलाई ठुलोबाट सानो लेख्ने हो भने दुइटैलाई ठुलोबाट सानो, सानोबाट ठुलो ऱ्याङ्किङ गर्ने हो भने दुइटैलाई सानोबाट ठुलो ऱ्याङ्किङ गर्नुपर्छ। अब डी भनेको चाहिँ आर वान माइनस आर टू हो भने है, मैले आर वान भनेको सेभेन माइनस वान गऱ्यो भने, सरी सेभेन माइनस सिक्स गऱ्यो भने 1 हुन्छ, फाइभ माइनस फोर, फाइभ माइनस वान गऱ्यो भने 4 हुन्छ, फोर माइनस फोर 0 हुन्छ, एट माइनस थ्री गऱ्यो भने 5, सिक्स माइनस फाइभ गऱ्यो भने चाहिँ 1, थ्री माइनस टू गऱ्यो भने 1, वान माइनस एट गऱ्यो भने माइनस सेभेन, टू माइनस सेभेन गऱ्यो भने माइनस फाइभ हो। अब एउटा कुरा भन्छु म, यदि ऱ्याङ्किङ सही छ भने, हामीले गरेको एकदमै ऱ्याङ्किङ सही छ भने यो सबैलाई जोड्यो भने जहिले पनि 0 आउनुपर्छ है। यो समेसन डी जहिले पनि 0 आउँछ। यसमा हेरौँ त 1 4 5 5 5 10, होइन, त्यसपछि 10मा 1, 11, 12 होइन, 7 5 12, प्लस 12 माइनस 12 0 हुन्छ। भन्नुको मतलब यो 0 आउनै पर्छ क्या, यदि ऱ्याङ्किङ गरेको सही छ, घटाएको सही छ भने। यो चाहिँ ख्याल गर्नु, यो यसमा यही सजिलो छ होइन। अर्को कुरा अब त्यसपछि डी स्क्वायर गरौँ, यो 1, यो 16, 0 होइन, 25 अनि 1, 1, 49 र 25। अब यसलाई जोड्यो भने समेसन डी स्क्वायर आउने हो। यसलाई जोड्यो भने क्यालकुलेट गर्दाखेरि अन एन एभरेज लगभग क्यालकुलेटर चलाउनु पर्छ। ल 118 आउँछ है, 118 आयो, ठिक छ। यसलाई क्यालकुलेट गऱ्यो भने 118 आयो, ठिक छ। अब हामीलाई चाहिने यति नै हो क्या। फर्मुलाले के भन्छ, अब यान कसरी निकाल्ने भनौँ होला। फेरि यान भनेको 1 2 3 4 5 6 7 8, यान भनेको 8 हो, यो त हेरेर भन्न सकिन्छ। अनि हामीलाई चाहिने समेसन डी स्क्वायर हो नि। अब अरू त छँदैछ क्वेसनले भनेको फर्मुलामा राख्दिनँ, यान पनि छ, समेसन डी स्क्वायर पनि छ भने यो फर्मुलामा राख्न इजी छ, इजी छ है। अब त्यसो भए सेकेन्ड फर्मुलाको के काम भनौँला क्या, सेकेन्ड फर्मुला कतिखेर युज गर्ने म भन्छु है एकछिनमा। ल मैले त्यसको लागि सिम्पल इक्जाम्पल लगेँ है। सिम्पल इक्जाम्पल के लगेँ भने एम कतिखेर आउने भन्ने कुरामा है। ल मसँग दुईवटा डाटा छन् एक्स र वाइ गरेर होइन। अब मैले यसलाई ऱ्याङ्किङ गर्नु पऱ्यो अरे एकछिनको लागि हेरौँ है, यो ऱ्याङ्किङ गर्दै जाउँ अनि कस्तो आउँदो रहेछ इक्जाम्पल भन्ने कुरा हो। यसलाई चाहिँ मैले R1 भने, यसलाई R2 भने है, केही हुन्न, सिम्पल आइडिया है। यहाँ R1, अब यहाँ हेरौँ है, सबभन्दा सानो कुन छ, सबभन्दा सानो 2 छ नि है। यसलाई 1 नम्बरमा राखौँ R1 एक्सको लागि, ए यो एक्सको ऱ्याङ्किङ हो, ठिक छ। अनि मैले 2 नम्बरमा 3 छ नि है, 3 छ। अब 3 2 नम्बरमा पर्छ नि, त्यसपछि 1 2 1 नम्बरमा 2 पऱ्यो, 3 2 नम्बरमा हो किनकि 3 देखिरहेको छु। अब यहाँ हेरौँ है, 3 यहाँ पनि छ, 3 यहाँ पनि छ। अब दुईवटा 3मा मैले यहाँ 2 2 देख्न त पाइँदैन, एउटा 2 एउटा 3 हुने हो। हो यस्तो कन्डिसन भन्नुको मतलब एउटै कोलममा दुईचोटि डाटा रिपिट भयो भने एमको कन्डिसन आउँछ। अब एम भनेको त्यो डाटा रिपिट कतिचोटि भयो क्या, त्यो डाटाको भ्यालु होइन है, त्यो कतिचोटि रिपिट भयो। अब M1 भनेको के भयो भनेपछि 3 रिपिट भएको छ नि, 3 रिपिट कतिचोटि भएको छ, एकचोटि दुईचोटि, भनेपछि M1 भनेको 2 हो, ठिक छ। अब त्यसो भए यहाँ ऱ्याङ्किङ के राख्ने त, समस्या आयो। अब ऱ्याङ्किङ के राख्ने भन्यो भने पहिला 1 नम्बरको त यो नम्बर योले खाइसक्यो नि, एक नम्बर त एक नम्बरमा त 2 पऱ्यो, मैले सानोबाट ठुलो एरेन्ज गर्दैछु है, 1 नम्बरमा त 2 परिगयो। अब 2 नम्बर र 3 नम्बरमै 3 2 3, 3 मध्ये एउटा 2 र 3 यिनीहरू दुईवटाको प्लेस हो नि। भन्नुको मतलब हामीले के गर्छौँ, 2 नम्बरमा यो 3 नम्बरमा यो हुने हो नि खासमा त है, तर हामी तिनीहरूको एभरेज निकाल्छौँ। M2 M1को भ्यालु त निकाल्यौँ नि होइन। अब हामी तिनीहरूको एभरेज भन्नुको मतलब second position plus third position upon 2 गऱ्यो भने 5 अपन 2 हुने हो, यो भनेको 2.5। अब 2.5 एभरेज आयो नि, यसलाई देखाउने होइन हिसाबमा, यसलाई रफमा गर्ने हो। अब हामी के गर्छौँ, दुइटैलाई 2.5 दिन्छौँ, यो पनि 2.5 अनि यहाँलाई पनि 2.5। अब त्यसपछि है ख्याल गर्ने, यो दोस्रो तेस्रो भइसक्यो नि, अब चौथोमा जाने। अब चौथोमा के आउन आउँछ यहाँ, 3 पछि 5 छ नि, 5 छ, फेरि रिपिट भएको छ, 5 यहाँ पनि छ, 5 यहाँ पनि छ, 5 यहाँ पनि छ, हो 5 पनि के, अब M2 भनेको 3 भयो क्या, रिपिट कतिचोटि भयो त्यो हो है। अनि M2 3 भयो। अब यसमा पनि भ्यालु त्यही गर्ने, अब चौथौँ पाँचौँ र छैटौँ तिनवटा पोजिसन हो भनेपछि 4 प्लस 5 प्लस 6 गर्छौँ डिभाइडेड बाई 3 गर्छौँ एभरेज निकाल्नको लागि। 4 र 5 9, 9मा 6, 15 बाई 3 हुने हो, यो भनेको 5 राख्छौँ हामी, ठिक छ। यो सही छ है, 4 5 9, 9 र 6 15, ठिक छ होइन। अब पनि 3 गऱ्यो भने 5 हुने हो। अब म के गर्छु, यो 5लाई पनि 5 पोजिसन दिन्छु, यो 5लाई पनि 5 नम्बर दिन्छु, अनि त्यसपछि यो वाला 5लाई पनि 5 नम्बर दिन्छु। अब त्यसपछि अब यो कहाँसम्म गएको हो, फोर्थ, फिफ्थ र सिक्स्थ तिनवटा पोजिसन कहाँ हो। अब सेभेन्थ पोजिसनलाई ऱ्याङ्किङ गर्छु म, सेभेन्थमा 6, एट्थमा 8 आउँछ यहाँ, ठिक छ। हो यसरी ऱ्याङ्किङ गर्छौँ। अब यो बेलामा हामीले R1 minus R2 निकाल्छौँ फेरि अगाडि गरे जस्तै होइन। अनि तर फर्मुलामा राख्दा के गर्छौँ, अरू सब समेसन डीको डी स्क्वायर निकाल्छौँ, डी स्क्वायरलाई फर्मुलामा राख्छौँ। अब फर्मुलामा के राख्छौँ भन्यो भने अब M1 र M2को भ्यालु हामी फर्मुलामा यो M1 भनेको यो फर्मुलामा राख्छौँ, M2लाई यो फर्मुलामा राख्छौँ, अनि त्यसपछि एन भनेको हामीलाई थाहा छ के हो भनेर। हो यसरी M1 र M2को भ्यालु पनि आउँछ। अब ऱ्याङ्किङ गर्दा थाहा पाउने है। ल यति गर्न जान्यो भने यो मेथडबाट अरू त्यस्तो घुमाएर केही सोध्दैन। यो भिडियो यो च्याप्टरको लागि यति नै है। अब केही नयाँ क्वेसन देखियो भने, अब नयाँ क्वेसन त प्रायः यस्तो स्ट्याटिक्सको च्याप्टरमा हुँदैन, त्यस्तो गाह्रो एनालाइटिकल केही पनि हुँदैन है। सबभन्दा सजिला च्याप्टर हुन् कोरिलेसन र रिग्रेसन। ल, आजको भिडियो यति नै।